एउटा राम्रो पार्टी बनाएर नेपाललाई अगाडि बढाउनु।
यो त्यही कुरा हो कि यो मैले सुरुवातमा भने नि त तपाईँहरूलाई, एउटा व्यक्ति जब खेलकुदमा लाग्छ, खेलकुद मात्रै सोध्छ, पछि कलाकारितामा लाग्छ, यसलाई कसरी सफल बनाउँ, तर एउटा बिन्दुमा पुगिसकेपछि तपाईँले अब यसमा योगदान दिनु पऱ्यो, त्यसमा योगदान दिनु पऱ्यो भन्ने कुराहरू आउँछ। त्यसको परिणाम पनि हो, किनकि तिनैजना व्यक्तिले आफ्नो पहिलो खुड्किला त भिन्न भिन्नै क्षेत्रमा लागेको हो, होइन? विजयजीले चाहिँ नि आफ्नो कलाकारिता पनि गर्नुभयो, तर पाइलट कसरी सफल पाइलट हुने भन्नेतिर लाग्नुभयो होला। रविजीले पनि एउटा सफल पत्रकार कसरी बन्न सक्छु, पत्रकारितामा कसरी चाहिँ योगदान दिलाउन सक्छु सही ढङ्गबाट भनेरै लाग्नुभयो। म पनि आएर कलाकारितामा लाग्दाखेरि पहिलो खुड्किला चाहिँ नि कलाकार, सफल कलाकार, राम्रो कलाकार कसरी बन्न सक्छु भनेर लागेँ। त्यस कारण त्यो हो। अब तपाईँले यो प्रश्न गर्नुको सबभन्दा विडम्बना चाहिँ नि के छ भने, हाम्रो जस्तो राष्ट्रमा जहाँ चाहिँ नि जसले पहिलो खुड्किला राजनीति गर्छु भनेर लागेका जो व्यक्तिहरू हुनुहुन्छ, होइन, जति पनि नेताहरू हुनुहुन्छ, विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरूले त आफ्नो जीवनको पहिलो पाइला नै राजनीति गर्छु भनेर उहाँले थाल्नुभयो, जसरी म कलाकार गर्छु या अन्य कसो। उहाँहरूबाट चाहिँ नि सोचेको जस्तो, चाहेको जस्तो परिणाम प्रतिफल नभएको कारणले चाहिँ नि यो सबै अल्टरनेटहरू खोजिएको हो। यदि जो व्यक्तिले चाहिँ नि राजनीति गर्छु भनेर लागेको व्यक्तिहरूबाट चाहिँ नि निकास राष्ट्रले पाएको भए, त्यति धेरै ठुलो गुनासाहरू नभएको भए सायद समाजले चाहिँ नि अन्यहरू अल्टरनेटहरू चाहिँ नि खोज्दैन थियो होला। आज नेपाली समाज त्यही अवस्थामा छ। आफूले आफ्नो समाजमा भएका जो सोकल नेताहरू जसले निरन्तर चाहिँ नि राजनीतिमा लागे, राजनीतिक परिवेशलाई नजिकबाट बुझे, विभिन्न कालखण्डमा उहाँहरूले सङ्घर्ष पनि गर्नुभयो, त्याग बलिदान पनि गर्नुभयो, खालि अहिले एउटा बिन्दुमा आएर गर्नुपर्ने बिन्दुमा आउँदाखेरि मात्रै उहाँ कता कता असफल हुनुभयो। र त्यसै कारणले चाहिँ नेपाली समाजले चाहिँ नि अब विभिन्न अन्य क्षेत्र, यो त तपाईँले तिनवटा क्षेत्र मात्रै भन्नुभयो होइन, कहिले राम्रो पुलिस अफिसर भएकोलाई पनि यो व्यक्ति आइदियो हुन्थ्यो, राम्रो व्यापार गरेको व्यक्तिलाई पनि यो व्यक्ति आइदियो हुन्थ्यो, या अन्य अरू प्रशासनमा राम्रो गरेको व्यक्तिलाई पनि यो व्यक्ति आइदियो हुन्थ्यो भन्नुको कारण किन हो भने जो व्यक्तिले राजनीति गर्नु पर्ने हो सही ढङ्गबाट, तिनीहरूबाट चाहिँ खासै राष्ट्रले परिणाम पाइरहेको छैन। त्यो चाहिँ हाम्रो राष्ट्रको विडम्बना हो। तर त्यो हुँदाहुँदै पनि राजनीति भनेको कुरा चाहिँ नि नगर्ने भन्ने हुँदैन कुनै पनि व्यक्ति, किनकि अन्तिम राज्यको हरेक कुरा चाहिँ तपाईँको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ नि राजनीतिसँग नै सरोकार राख्छ। राजनीति भनेको शरीरको मेरुदण्ड हो। तपाईँको मेरुदण्ड बिग्रियो भने तपाईँको सम्पूर्ण शरीर प्यारालाइसिस हुन्छ, होइन? अन्य अरू क्षेत्र भनेको त तपाईँका विभिन्न अङ्गहरू, तपाईँका हात हुन्, तपाईँका खुट्टा हुन्, तपाईँका औँला हुन्। एउटा औँला भाँचिँदा मान्छेले केही न केही काम गरिरहेको हुन्छ, एउटा खुट्टा। तर मेरुदण्डमा चाहिँ खराब आउने बित्तिकै के हुन्छ भने त्यो सम्पूर्ण शरीर चाहिँ प्यारालाइसिस हुन्छ। त्यस कारण राजनीति जुन राष्ट्रको मुख्य नीति हो, त्यो सही ढङ्गबाट गएन, सुचारू रूपमा गएन भने समाजका अन्य अरू क्षेत्रहरू पनि प्यारालाइसिस अवस्थामा चाहिँ पुग्न सक्छ। त्यो चाहिँ नि हाम्रो अहिलेको चाहिँ परिस्थिति हो। र विभिन्न क्षेत्रमा लागेको व्यक्ति एउटा बिन्दुमा पुगेर राजनीति नगर्ने भन्ने हुँदैन। हो, मेरो आफ्नो धारणा चाहिँ के छ भने म राजनीतिमा एकदमै चासो राख्छु। चासो राख्नुको कारण किनभने म यही समाजको नागरिक हो, यही राष्ट्रको नागरिक हो। राजनीति कहाँ गइरहेछ, राजनीतिक गतिविधि के भइरहेछ भन्नेमा चाहिँ मेरो सरोकार छ, चासो छ। आजकै बिन्दुमा यदि तपाईँले मलाई सोध्नुहुन्छ भने म एकदमै राजनीतिमा हम्फालो हालौँ भन्ने चाहिँ मनस्थितिमा छैन म। तर राजनीतिक क्षेत्रलाई चाहिँ नि एकदमै कहिले पनि आउँदिनँ या यो क्षेत्र मेरो होइन, यो मेरो कप अफ टी होइन भनेर पनि म भन्दिनँ, किनकि भविष्यमा यदि म आएँ भने पनि तपाईँले भन्नुहोला त्यो बेलामा आउँदिनँ भन्नुभएको थियो भनेर। त्यस कारण चासो छ र राजनीतिबाट चाहिँ नि राष्ट्रले चाहिँ सही दिशा पाउन सक्छ, सही निकास पाउन सक्छ र राजनीतिकै कारण चाहिँ नि राष्ट्रहरूले छलाङ मार्ने पनि हो कि। मैले हिजो एउटा उयो हेरिरहेको थिएँ तपाईँको, जम्मा 30 वर्ष अगाडि चाइना भन्ने मुलुक चाहिँ नि यो टप 20 जिडिपीमा चाहिँ नि तपाईँको 10औँ र 11औँ कि 12औँ नम्बरमा थियो, जस्ट 30 वर्ष अगाडि। 12औँ नम्बरमा भएको मान्छे चाहिँ नि 30 वर्षमा चाहिँ नि पहिलो नम्बरमा आइरहेको छ र अर्को 10 वर्षमा चाहिँ नि त्यो यति क्यापबाट ऊ पहिलो हुँदैछ कि दोस्रोलाई चाहिँ उसले धेरै पछाडि छोड्नु भएको छ। अब त्यो सबै चाहिँ नि राष्ट्रको राजनीतिबाटै नै सम्भव भएको। राष्ट्रलाई चाहिँ नि कसरी हाँक्ने भन्ने जो हाँक्ने परिस्थितिमा थियो उहाँहरूले नै भएको हो। अब हाम्रो जस्तो राष्ट्रमा चाहिँ नि कस्तो छ भने, म हिजो एउटा अस्ट्रेलियन जर्नलिस्टसँग कुरा गरिरहेको थिएँ। हाम्रो चाहिँ नि के भयो भने, हाम्रो प्रायः जसो राजनीतिमा लागेका व्यक्तिहरूले चाहिँ नि दिनुहुन्छ, त्यो कागजको खोल भनेको जनता हो, चक्लेट भनेको उहाँको पावर हो। जबसम्म त्यो कागजको खोस्टाभित्र चक्लेट रहिरहन्छ त्यो सम्पूर्णलाई उहाँहरूले एकदमै बचाएर सुरक्षित साथ राख्नुहुन्छ र जुन दिन चक्लेट मुखमा पर्छ त्यसपछि त्यो खोस्टालाई चाहिँ त्यत्तिकै फालिदिनुहुन्छ। त्यही कारण हाम्रो राजनीतिको विडम्बना नै यही नै हो। अहिलेसम्म हामी अनेक किसिमका चाहिँ नि परिस्थितिबाट गुज्र्यौँ, अब योबाट सम्भावना होला त्योबाट सम्भावना होला भन्दाखेरि पनि जहिले पनि हामी back to square one, back to square one भइरहेको छौँ। त्यो चाहिँ हाम्रो राष्ट्रको विडम्बना हो। त्यसैले हामीले अब अल्टरनेट फेसेसहरू खोजिरहेको छौँ तपाईँले भने जस्तो।
मेरो एउटा क्वेसन छ। संस्कार दर्शन भन्न चाहन्छु। जति बेला तपाईँ 17-18 घन्टा यो चलचित्र क्षेत्रमा खटिनु भएको थियो, त्यसको केही वर्ष पछाडि म जन्मिएको होला, तपाईँको धेरै फिल्म रिलिज भइसके पछाडि, र मेरो जन्म त 2053 सालमा भएको हो, तर जब म 7-8 वर्षको थिएँ, 9-10 वर्षको हुँदै गएँ, जब मैले नेपाली चलचित्र क्षेत्रलाई बुझ्दै गएँ, पहिलो व्यक्तिको रूपमा राजेश हमाल मैले हिरो पाएँ। मैले हिरो मात्रै पाइनँ, मैले राजेश हमाललाई मै देख्न थालेँ। एउटा हाम्रो झापा जिल्ला, मेरो बुवा आमाको अहिले बसाइ पनि उहीँ हो, झापा सुरुङ्गा। र त्यो टेलिभिजनमा म 17-18 घन्टा राजेश हमालकै मात्रै फिल्म हेर्नुपर्छ, अरू फिल्म हेर्दिनँ भन्थेँ। किनभने राजेश हमालमा को माध्यमबाट त्यो टेलिभिजन, त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभी अगाडि राख्दाखेरि राजेश हमालले बोल्दाखेरि जुन अहिले हामी क्यारिकेचर गर्नुहुन्छ धेरैले कलाकारले होइन, हेइ भन्नुहुन्छ नि, त्यो हेइमा म विश्व समेट्न सक्ने एनर्जी भेट्थेँ राजेश सर तपाईँको डायलगमा। र यो एउटा रियल कहानी हो, मेरो रियल अनुभव हो, महसुस गरेको कुरा हो। र राजेश हमाललाई भिलेनले पछाडिबाट कुट्न आँट्यो भने किन कुटिस भनेर म अगाडि सर्थेँ। यो पनि मेरो एउटा अनुभव हो। र म सोच्थेँ राजेश हमालले गीत गाउँदै गर्दा त्यहाँ विभिन्न गायकहरूले स्वर दिइरहनु भएको हुँदो रहेछ, जस्तो उदित नारायणले मखमली माया तिमीलाई हो परेलीमा आई बस्न, यो गीत मलाई हजुरले नै गाएको जस्तो लाग्थ्यो। त्यो फिल, त्यो एक्सपिरियन्स अथवा त्यो अनुभव, त्यो एनर्जी, तपाईँले त्यो गाना प्रायः सबै नेपालीलाई लाग्छ होला, त्यो गीत त्यति बेला राजेश हमालले नै गाएको जस्तो लाग्थ्यो। र अर्को कुरा, जसरी ठुलो माछा र सानो माछा, तपाईँ किन विदेशमा जानु भएन, हलिउडमा बलिउडमा किन नखोजेर नेपालीमै आउनुभयो भन्ने उहाँको फर्स्ट क्वेसनमा म के भन्न चाहन्छु भन्दाखेरि, भौगोलिक हिसाबले देश ठुलो सानो भए पनि राजेश हमालको भावनात्मक हिसाब सम्पूर्ण नेपालीसँग जोडिएको कारणले राजेश हमाल नेपालमा छ। Thank you.
मैले कलाकारिता पस्किँदाखेरि खालि पेसागत हिसाबबाट पस्किँदिनथेँ, वास्तवमा मैले एकदमै तपाईँहरू जस्तो भावना राख्ने दर्शकहरूलाई भनेर नै एकदमै हृदयबाट चाहिँ पस्किन्थेँ र तपाईँहरूबाट यस्तो प्रतिक्रिया आज आउँदाखेरि चाहिँ नि कता न कता चाहिँ म आफ्नो कलाकारिता पस्किँदाखेरि चाहिँ मैले चाहिँ सार्थकता पाएँ भने जस्तो चाहिँ लाग्यो। र तपाईँले एकदमै फेमस चिच्चाहट के के भनौँ, हेको कुरा गर्नुभयो। हेको पनि एउटा कस्तो छ भने एक किसिमको जटिलता छ।
किनकि जुन हामी नेपाली चलचित्रहरू बनाउँथ्यौँ, मैले अघि भने जस्तो मैले आम नेपाली दर्शकहरूलाई चाहिँ नि मध्यनजर राखेर बनाउँथेँ। त्यस कारण नेपाली चलचित्र भनेर अलिकति आकर्षित नहुने, नाक कुम्चाउने यही समाजमा पनि व्यक्तिहरू हुनुहुन्थ्यो। र उहाँहरूले चाहिँ मेरो त्यो कलाकारिता देख्दाखेरि यो व्यक्ति के हो यार, हरेक चलचित्रमा खालि हे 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 गरिरहन्छ भनेर। अनि उहाँहरूले त त्यो भन्नुहुन्थ्यो, तर मलाई के लाग्थ्यो भने बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ। किनकि जुन सन्दर्भमा त्यो हे भनिन्थ्यो र त्यो हे भन्दाखेरि मैले त्यत्तिकै त्यो चान्चुने हिसाबबाट पनि हे भन्दिन्थेँ। म तपाईँलाई एकदम के अरे अनेस्टली भन्नुपर्छ, पहिला मनमै मैले महसुस गरेर हे भन्थेँ। र त्यो हेको माने के हो भने जहाँ जहाँ अन्याय र अत्याचार थिचोमिचो भइरहेको छ त्यो अहिले तुरन्तै खत्तम गर्नुपर्छ। र जुन समाजले चाहिँ नि अन्याय अत्याचार थिचो मिचो प्रत्यक्ष रूपमा महसुस गरेको छ त्यो समाजको लागि त्यो हेले चाहिँ नि अर्कै माने दिन्थ्यो। तर त्यो किसिमको महसुस नगरेको व्यक्तिलाई फेरि हे त खालि हे हे मात्रै लाग्थ्यो, किन हे भनेको। त्यस कारण हेको गहिराइ त्यो छ, त्यो त्यत्तिकै हे भनिएको होइन। पहिला एकदमै आत्मामा महसुस गरेर अनि बल्ल चाहिँ नि मुखबाट निस्केर हे भन्ने चलन हो। त्यहाँ खुसी लाग्यो। हे
कलाकारिताले लिनुभयो होइन, अनि तपाईँलाई कुनै स्टेज एउटा यस्तो स्टेज आयो कि जहाँ लाग्यो कि I was born for a कलाकार होइन, त्यस्तो भयो कि जस्तै हामी जस्तो युथ धेरैले चाहिँ एउटा प्रोफेसन सुसाइड गरिरहेको हुन्छ, अनि त्यस्तोलाई चाहिँ अब हामीले आफ्नो प्रोफेसनलाई कसरी चिन्ने, त्यसको लागि चाहिँ सर्टेन टिप्स एउटा सक्सेसफुल पर्सनबाट पाउन पाएँ। जस्तै हामी जस्तो युथले क्या आफ्नो प्रोफेसनल सुसाइड गरिरहेको हुन्छ, प्रोफेसन चिनिरहेको हुँदैन, भड्किरहेको हुन्छ कि कुन प्रोफेसनमा जाने भनेर। हजुर चाहिँ एउटा प्रोफेसन कलाकारिता प्रोफेसनमा चाहिँ सक्सेसफुल पर्सन भएको कारणले गर्दा हामीले चाहिँ आफ्नो प्रोफेसनलाई कसरी चिन्ने, अथवा हजुरको त्यो कलाकारिताको दिनमा गइरहँदा जस्तै कुनै एउटा स्टेज त्यस्तो आयो कि जसको कारणले गर्दा हजुरलाई आफैलाई लाग्यो कि I was born for कलाकारको लागि नै म जन्मिया हो होइन, त्यस्तो स्टेज आयो कुनै त्यस्तो थियो भने पनि सेयर गरिदिनु र प्लस प्रोफेसन चुज गर्न के के स्टेपहरू हुनसक्छ सानो। हस्, thank you.
यहाँहरूले कुनै पनि प्रोफेसनको छनौट गर्नुहुन्छ, त्यो प्रोफेसन छनौट गर्नुभन्दा अगाडि तपाईँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा बुझ्न के जरुरी छ भने यो प्रोफेसन निभाउने मसँग काबिलता छ कि छैन, त्यही हिसाबको स्किल मसँग छ कि छैन, त्यही किसिमको प्यासनबाट म निर्देशित हुन सक्छु कि सक्दिनँ। कुनै पनि प्रोफेसन, चाहे एकाडेमिक प्रोफेसन्स होस्, चाहे कलाकारिताको प्रोफेसन होस्, चाहे खेलाडीको प्रोफेसन होस्, चाहे म्युजिकको प्रोफेसन होस्, तपाईँहरूले मुख्य तपाईँहरूको जग भनेको चाहिँ नि के हो भने यो प्रोफेसन गर्ने स्किल ममा छ कि छैन, यो प्रोफेसन गर्ने क्षमता ममा छ कि छैन। र त्यो अमेरिका गएको बेलामा म त्यो 12 वर्ष त्यसरी खटिसकेपछि मैले के सोचेँ भने अब अमेरिका जाँदाखेरि बहिनीको विवाह पनि अटेन्ड गर्छु अनि 1-2 महिना यसो घुमेर आउँछु म आनन्दले अमेरिका, अनि फर्केर आउँदाखेरि अलिकति युरोप पनि भनेर एकदमै अब जवान थिएँ त्यो बेलामा, खालि ब्याकप्याक मात्रै लिएर युरोप पनि 6-7 हप्ता घुम्थेँ एक्लै। अनि अमेरिका पनि बिहा दिदी र बहिनीसँगको भेटघाट र उसको विवाह पश्चात चाहिँ नि फेरि अलिअलि घुमेँ। अनि त्यसरी म 12 वर्ष लगातार काम गरेपछि 3-3.5 महिना म गायब भएँ। 3-3.5 महिना म गायब भएको, यहाँ त डबिङ स्टुडियो पनि खाली, सुटिङ पनि कहीँ भइरहेको छैन, सबैजना कुरिरहेछन् अब यो कुरो रहेछ कहिले आउँछ विदेशबाट भनेर। त्यस कारण त्यो किसिमको परिस्थिति थियो। 3 महिना गायब हुँदाखेरि म फर्केर आएपछि यहाँ सबै ठप्प थियो। र त्यही हो भने पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भनेर थालनी गरेको व्यक्तिले चाहिँ नि त्यो परिस्थितिमा पुग्दाखेरि खुसी पनि लाग्थ्यो। र अहिले फर्केर आउँदाखेरि त्यो जाँगर कहाँबाट आयो भनेर सोच्दाखेरि पनि अचम्मै लाग्थ्यो। तर त्यो बेलामा गुनासै हुँदैन थियो, त्यो बेलामा एकदम जोस जाँगर पनि थियो, मजा पनि गरिरहन्थ्यौँ, इन्जोय पनि भइरहन्थ्यो, काम पनि 18 घन्टा हुन्थ्यो, एक्सर्साइज पनि गरिन्थ्यो, खानपिनलाई पनि ध्यान दिइन्थ्यो, डिसिप्लिन पनि हुन्थ्यो र काम पनि निरन्तर चलि नै रहेको थियो।
त्यसकारण अहिले म जब युवाहरूलाई भेट्छु, मैले उहाँलाई जहिले पनि के भन्छु भने तपाईँको उमेरमा चाहिँ नि प्रोडक्टिभ हुनको लागि नहिचकिचाउनुहोस्। आफ्नो जुन बेलामा तपाईँहरूको उमेर छ, जुन बेलामा तपाईँहरूमा जोस र जाँगर छ, त्यो बेलामा चाहिँ नि आफ्नो धैर्यतालाई नगुमाउनुहोस्। एकदम धैर्य भएर च्यालेन्जलाई स्वीकारेर चाहिँ तपाईँ खटिनु नै आवश्यक छ, किनकि तपाईँ खटेपछि मात्रै त्यसको चाहिँ परिणाम तपाईँहरूले पाउनुहुन्छ। र त्यही उमेर नै हो त्यो गर्ने, किनकि अहिले मैले फर्केर हेर्दाखेरि आजको बिन्दुमा म सोच्छु मैले कसरी गरेँ होला त्यो भनेर सोध्छु होइन। त्यस कारण तपाईँ फेरि अर्को बिन्दुमा युवाहरू पुगिसकेपछि फेरि तपाईँहरूले चाहे पनि त्यो गर्न सक्नुहुन्न। त्यस कारण आफ्नो प्रोडक्टिभ एजमा चाहिँ नि कुनै किसिमको चुनौतीबाट हतोत्साहित हुने या आफ्नो आत्मविश्वासलाई गुमाउने, अब अहिले झन् तपाईँहरूको आजको युवाहरूलाई त अझ यो भनौँ न सबै कुराहरू इन्स्टेन्टली पाउने चाहिँ नि बानी परिसकेको छ इन्टरनेट योहरूले गर्दाखेरि। अरूको देखासेखी गरेर अरूको उ गरेर चाँडै नै सबै कुराहरू प्राप्त गरौँ, हासिल गरौँ भन्ने चाहिँ एकदम हतार हाम्रो जेनेरेसनलाई भन्दा पनि तपाईँहरूको जेनेरेसनलाई अझ बढी छ। यो पनि टेक्नोलोजीकै कारणले गर्दाखेरि हो। तर त्यसरी हतारमा र इम्पेसेन्टली चाहिँ नि लङ रनमा के पनि उपलब्धि हुँदैन। उपलब्धिको लागि चाहिँ नि तपाईँमा धैर्यता नै चाहिन्छ, तपाईँमा चाहिँ नि एउटा लगनशीलता नै चाहिन्छ र आफूले जुन कार्य गर्नुहुन्छ त्यो कार्यप्रति एउटा आत्मविश्वास पनि चाहिन्छ। त्यो मिश्रणले मात्रै तपाईँलाई चाहिँ एउटा राम्रो नतिजा भविष्यमा लिएर आउँछ। खुसी लाग्यो तपाईँहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि। अघि मैले भने जस्तो अब 3 वर्ष चलचित्र नगरे तापनि उमेर त खालि 21 नै हो। चलचित्र गर्ने धोको चाहिँ नि समाप्त भएको छैन। खालि अब नयाँ मोडमा कसरी जाउँ भन्ने मात्रै हो, नयाँ परिस्थितिलाई कसरी अँगालेर जाउँ भन्ने नै हो। त्यसकारण यो नयाँ परिस्थितिलाई अँगालेर नयाँ किसिमको भूमिकामा, नयाँ किसिमको चलचित्रमा आउने क्रम चाहिँ मेरो जारी नै रहन्छ। त्यही मनोविज्ञानका साथ अगाडि बढिरहेको छु। अब यहाँहरूलाई केही कुराहरू, आफ्नो केही कुराहरू राख्नु छ, आफ्ना केही भनाइहरू भन्नु छ भने राख्न सक्नुहुन्छ। तर पोखरीहरू त अब विभिन्न क्षेत्रहरूको आफ्नो आफ्नै पोखरी हुन्छ नि, होइन? विभिन्न क्षेत्रको आफ्नो आफ्नै पोखरीको आफ्नो आफ्नै महत्त्व हुन्छ। तर त्यो भन्दा भन्दै पनि प्राय अब हाम्रो जस्तो स्तरको राष्ट्रहरू, नेपाल मात्रै भन्दिनँ, नेपाल जस्तो राष्ट्रहरू धेरै छन् संसारभरि। त्यो राष्ट्रको जहिले पनि एउटा मान्यता के हुन्छ भने त्यो राष्ट्रमा मात्रै सफलता हासिल गर्नु पनि कुनै सफलता हो भन्ने मनोविज्ञान चाहिँ नि हुन्छ। सही मानेको सफलता त यदि यो व्यक्तिले चाहिँ एकदम अन्तर्राष्ट्रियमा सफलता गर्न सके पो यो सही मानेको सफलता हो। अब त्यही किसिमको दृष्टिकोण फेरि विकसित राष्ट्र भनाउलाहरूमा चाहिँ हुँदैन। विकसित राष्ट्रहरूमा उनीहरूको आफ्नै राष्ट्रभित्र सफलता हासिल गर्यो भने उनीहरूले सोध्छ कि यो सही मानेमा नै सफल हो। त्यस कारण त्यो एउटा विडम्बना त रहन्छ नि, होइन? हामीलाई नेपाल जतिसुकै महान लागे तापनि, नेपाल हामीलाई जतिसुकै गर्व लागे तापनि, होइन, नेपालप्रति स्नेह माया जति भए तापनि नेपालको वास्तविकता हामी सबैलाई थाहा छ र त्यसलाई चाहिँ नि हामीले नकार्न पनि सक्दैनौँ, होइन? नेपालको आर्थिक परिस्थिति, राजनैतिक परिस्थिति, सामाजिक परिस्थिति र भावनात्मक हिसाबमा हामीलाई जतिसुकै गर्व लागे पनि अर्को तितो सत्य चाहिँ नि के हो भने हामी सबै नेपालीलाई कहीँ न कहीँ आफ्नो राष्ट्रलाई लिएर हीनता बोध छ, कहीँ न कहीँ। कवितामा भन्ने, कलाकारितामा भन्ने, आवेशमा आएर भावनामा भन्ने आफ्नै ठाउँमा छँदैछ, तर भित्री मनमा तपाईँले निहाल्नुभयो भने प्रत्येक नेपालीलाई, म त यो ठोक्काका साथ भन्छु, प्रत्येक नेपालीलाई नेपाल र नेपाली हुनुमा कहीँ न कहीँ हीनता बोध छ। त्यसकारण हामी नेपाली सामग्रीहरूलाई जहिले पनि कता न कता चाहिँ त्यसलाई दोस्रो दर्जामै हेर्छौँ। खालि चलचित्र मात्रै नभएर तपाईँलाई दुईवटा कुराहरू राख्दै यो नेपालमा बनेको, यो जर्मनमा बनेको भन्यो भने तपाईँलाई ओहो यो जर्मनको कति राम्रो रहेछ, नेपालको त छ्या भन्नुहुन्छ। अनि भित्र हेर्दाखेरि छ्या भनेको चाहिँ नि मेड इन जर्मनी, यो मेड इन नेपाल भयो भने अनि तपाईँलाई आश्चर्य लाग्छ, ए होइन होला यही राम्रो होला भन्नुहुन्छ फेरि, होइन? त्यसैले त्यो किसिमको लेभल चाहिँ छ। म अन्यहरूमा नसोच्नुको कारण किनभने अब मैले पहिला चलचित्रमा, तपाईँलाई अघि मैले भनिनँ होला, चलचित्रमा खेल्ने इच्छा जब ममा पलायो, मैले पहिला छिमेकी राष्ट्र नै सोचेँ, किनकि म त अब यहाँ चलचित्रमा खेल्नुभन्दा अगाडि धेरैजसो समय म अब केजी स्कुलिङ पनि त्यहाँ पढेँ, त्यसपछि युनिभर्सिटी कलेज त्यहाँ पढेँ, अनि नेपाली चलचित्रमा आउनुभन्दा अगाडि मोडलिङ पनि मैले त्यहीँ गर्थेँ, होइन?
त्यही भएर सोधेको माइकल, ब्याकग्राउन्डका कारणले गर्दाखेरि एकाडेमिक।
मोडलिङ पनि त्यहीँ गर्थेँ, होइन? मोडलिङ पनि त्यहीँ गरेँ। तर यहाँ आइसकेपछि अघि मैले तपाईँलाई भने जस्तो के भयो भने सायद म एउटा युगदेखि युग चलचित्र रिलिज भइसकेपछि त्यति चलचित्र नबनिदिएको भए, मेरो डिमान्ड त्यति नभइदिएको भए सायद म अल्टरनेट सोच्थेँ होला। हाम्रो राष्ट्रमा त्यति चलचित्र नै बनेन, त्यति नै भएन। तर त्यो रिलिज हुने बित्तिकै एउटा सानो क्रान्ति आएर यति चलचित्रहरू बन्न थाल्यो, म सरर 17-18 घन्टा व्यस्त भएँ। त्यसपछि मलाई फ्यान्सहरूको चिठी, त्यो बेलामा त चिठी आउँथ्यो, एक दिनमै तपाईँको 500-600वटा चिठी आउँथ्यो र धेरै जसोले के लेख्नुहुन्थ्यो भने त्यहाँ तपाईँलाई अहिले म भनिदिन्छु, दाइ तपाईँले नेपाली चलचित्रमै काम गर्नुपर्छ है, यसलाई छोडेर नजानुहोस्, धेरै राम्रो काम हुँदैछ। यो पनि मैले पहिलाचोटि सेयर गरिरहेको छु तपाईँसँग। 500वटा चिठी आयो भने म धेरै त भन्दिनँ, 50, 60, 70वटा चिठीमा त्यो लेखेको आउँथ्यो। त्यही नै थियो मेरो प्रेरणा, त्यही नै हो थियो।
राज सर, हामी तपाईँद्वारा लिखित अथवा निर्देशित र निर्माण गरेको फिल्म भविष्यमा कुन सालमा हेर्न पाउँछौँ?
समय यही नै त म भन्न सक्दिनँ, तर हामी काम गरिरहेका छौँ। एउटा किनकि आखिर मूलभूतले कलाकार नै हो म, यो कलाकारिताबाट त्यति टाढा पनि छैन म। सिनेमा अवश्य पनि गर्ने हो, भूमिका अवश्य पनि निर्वाह गर्ने हो, तर हरेक कुरा चाहिँ नि अब समयअनुसार कसरी जाने भन्ने मात्रै हो। विगतमा जे जसो गरेँ त्यो अब इतिहासको बाटोमै छ, अब वर्तमानबाट अगाडि कसरी बढ्ने भन्ने एउटा नयाँ मोडबाट चाहिँ नि थालनी अवश्य पनि हुन्छ। त्यही किसिमको भूमिका अहिले त्यही समय सापेक्ष किसिमको चाहिँ नि चलचित्रहरू, विषयवस्तुहरू मा कसरी आउने भन्ने मात्रै हो। त्यसैको चाहिँ नि म योजनामा छु, किनकि भूमिका मात्रै गर्नको लागि चाहिँ मलाई अभाव छैन। भूमिकाहरू त मलाई अहिले पनि अफर आइरहेछ, तर मैले के सोध्छु भने अब खालि भूमिका गर्नको लागि मात्रै भूमिका गर्यो र त्यसले कुनै उल्लेखनीय उपलब्धि खासै गरेन भने चलचित्र आउँछ जान्छ, त्यसमा केही मतलबै भएन। र त्यसले मलाई खासै यो मोडमा चाहिँ नि खासै केही फाइदा चाहिँ नि गराउँदैन। अब यो मोडमा आएर अब चलचित्रमा काम गर्नु भनेको चाहिँ नि मेरो सक्दो उद्देश्य चाहिँ नि के हुन्छ भने एउटा नयाँ ढङ्गबाट आफै जान सकिन्छ कि, चाहे त्यो पात्रलाई लिएर होस्, चाहे आफ्नो कलाकारितालाई लिएर होस्, चाहे समग्र चलचित्रलाई प्रस्तुत गर्ने तरिकालाई लिएर होस् भन्ने चाहिँ नि चाहना चाहिँ नि छ अहिले। अब त्यो बनाइसकेपछि गरिसकेपछि अब यहाँहरूले त्यसलाई कसरी स्वीकार्नुहुन्छ, त्यो सफल हुन्छ हुँदैन भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिले चाहिँ नि मेरो मेन प्लानिङ चाहिँ नि त्यही नै हो। खालि एबिसी फिल्मबाट यो भूमिका आछ, त्यो भूमिका आछ, यो पनि गरौँ त्यो पनि गरौँ भन्ने चाहिँ छैन। अब विगतमा एउटा फर्मेटमा बन्थ्यो, एउटा विभिन्न गरेँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ त्यो किसिमको दोधारमा छु म। त्यही दोधारमा भएको कारणले पनि मैले अब आएका अफरहरू खासै चलचित्रहरू गरेको पनि छैन अहिले। तर अब भविष्यमा आयो भने चाहिँ नि त्यही उद्देश्य, त्यही सोचाइका साथ चलचित्र निर्माण गर्न चाहन्छु, चलचित्र चाहिँ नि भनौँ न पस्कन चाहन्छु। अब सोचे जस्तो आफू सोचे जस्तो सफल हुन्छ हुँदैन भन्ने कुरा त अब रिलिज भएपछि मात्रै थाहा हुन्छ।